नमस्कार, म हुँ विशाल र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ मेरो technical Nepali YouTube channel knowledge of mind. साथीहरु, अझै पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आजको यो भिडियोमा चाहिँ म तपाईलाई फेसबुक सम्बन्धी जानकारी दिन गइरहेको छु। के तपाईहरु पनि फेसबुक युजर हुनुहुन्छ? तपाईले चाहिँ आफ्नो टाइम चाहिँ आफ्नो समयलाई चाहिँ कति टाइम तपाईले आफ्नो फेसबुकमा चाहिँ टाइम पास गरिरहनु भएको छ, तपाईले आफ्नो समयलाई चाहिँ फेसबुकमा कति समय चाहिँ बर्बाद गरिरहनु भएको छ, तपाईले एक दिनमा चाहिँ कति टाइम चाहिँ फेसबुकमा टाइम पास गरिरहनु भएको छ भनेर थाहा पाउन चाहनुहुन्छ। त्यस्तै तपाईलाई यति टाइम सेट गरेर मानौ तपाईले 1 घन्टा टाइम सेट गर्नुभयो भने 1 घन्टा तपाईले फेसबुक चलाउने बित्तिकै तपाईको मोबाइलमा अटोमेटिक फेसबुकबाट एउटा म्यासेज आउनेछ। त्यो म्यासेजमा चाहिँ के भन्नेछ भने तपाईको टाइम चाहिँ 1 घन्टा बितिसकेको छ, अब तपाईले फेसबुक नचलाउनु होला भन्ने यस्तो एसएमएसहरू आउनेछ। त्यो म्यासेजलाई चाहिँ कसरी आफ्नो मोबाइलमा ल्याउने, त्यस्तै आफूले एक दिनमा कति टाइम चाहिँ फेसबुकमा टाइम पास गर्नुहुँदो रहेछ भनेर थाहा पाउन चाहनुहुन्छ भने आजको भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। म तपाईँहरूलाई एक दिनमा चाहिँ तपाईँले कति टाइम चाहिँ आफ्नो फेसबुकमा चाहिँ टाइम पास गर्नुहुन्छ, त्यस्तै आफ्नो फेसबुकमा चाहिँ समयलाई बर्बाद गर्नुहुन्छ, तपाईँ फेसबुकमा चाहिँ चलाइरहनुहुन्छ, राति कति बेलासम्म तपाईँ फेसबुक चलाउनुहुन्छ भनेर हेर्न चाहनुहुन्छ भने म तपाईँलाई यो स्टेप बाई स्टेप यो भिडियोमा बताउने छु। यो भिडियोलाई पक्कै पनि स्किप नगर्ने हेर्नुहोला। आउनु साथीहरू, भिडियो सुरु गरौँ। तपाईँले कति टाइम आफ्नो फेसबुकमा चाहिँ पास गरिरहनु भएको छ भनेको आफ्नो फेसबुकमा चाहिँ कति टाइम चाहिँ तपाईँले पास गर्नुभएको छ भनेर हेर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहुन्छ। तपाईँले फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि चाहिँ तपाईँले आफ्नो फेसबुक चाहिँ पेज ओपन भएको थाहा हेर्न सक्नुहुनेछ। मेरो फेसबुक चाहिँ यहाँ ओपन हुँदैछ, तपाईँले यहाँ वेट गर्नुहोला। तपाईँले पनि मैले बताएको स्टेप बाई स्टेप फलो गर्नुहोला। मैले स्टेप बाई स्टेप बताएको कुरा चाहिँ तपाईँले फलो गर्नुभयो भने तपाईँले एक दिनमा चाहिँ कति टाइम चाहिँ आफ्नो फेसबुकमा चाहिँ टाइम पास गर्नुहुँदो रहेछ भनेर तपाईँले यहाँबाट सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट चाहिँ यहाँ ओपन भइसकेको छ। सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँ केही पनि गर्नु पर्दैन। तपाईँको फेसबुक पेजको चाहिँ यहाँ साइडमा तिनवटा लाइन छ, तिनवटा लाइनमा चाहिँ टच गर्नुहोला। तिनवटा लाइनमा टच गरिसकेपछि चाहिँ तपाईँले यहाँ छुट्टै किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले स्क्रोल गर्दै तल जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी लेखेको छ। सेटिङ एन्ड प्राइभेसीमा चाहिँ टच गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा टच गरिसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ थर्ड नम्बरमा यो टाइम अन फेसबुक लेखेको छ, यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गरिसकेपछि चाहिँ तपाईँले छुट्टै अर्को इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ टाइम पर डे लेखेको छ। तपाईँले चाहिँ यहाँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday लेखेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ सन्डे चाहिँ कति मिनट चाहिँ अथवा कति आवर चाहिँ तपाईँले यहाँ पास गर्नुभयो भनेर देखाइरहेको छ। त्यस्तै मैले चाहिँ आज फ्राइडेमा 4 मिनट चाहिँ मैले चाहिँ यहाँ टाइम पास गरेको छु, फेसबुक चलाएको छु भनेर मैले चाहिँ यहाँ 4 मिनट देखाइरहेको छु। तपाईँले चाहिँ यहाँ पर डे चाहिँ कति मिनट अथवा कति आवर चाहिँ फेसबुकमा चाहिँ तपाईँ फेसबुक चलाउनुहुन्छ भनेर यहाँ देखाइरहेको छ, देखाउनेछ। त्यस्तै तपाईँले चाहिँ स्क्रोल गरेर तल जानुहोला। त्यसपछि यहाँ देखिन्छ सेट डेली टाइम रिमाइन्डर लेखेको छ, यसमा चाहिँ टच गर्नुहोला। यसमा चाहिँ यो सेट गर्नाले के हुन्छ भन्दा साथीहरू, तपाईँले फेसबुक चाहिँ चलाउन सुरु गरेपछि कति मिनटमा चाहिँ तपाईँलाई म्यासेज आओस् अथवा कति टाइमपछि चाहिँ कति घन्टापछि चाहिँ तपाईँले म्यासेज आएपछि तपाईँको फेसबुक चाहिँ यति घन्टा भयो चलाउन थालेको भनेर म्यासेज प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ यो डेली रिमाइन्डरलाई चाहिँ तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ। त्यस्तै म चाहिँ यहाँ धेरै टाइम चाहिँ गर्दिनँ, 0 आवर चाहिँ लेख्छु। तब म चाहिँ यहाँ ओन्ली 5 मिनट चाहिँ लेख्छु। 5 मिनटमा त्यसपछि तल सेट रिमाइन्डर लेखेको छ, सेट रिमाइन्डरमा चाहिँ टच गर्नुभयो भने यहाँ ओके गरिदिनु होला। यसो गर्नाले के हुन्छ भन्दा साथीहरू, तपाईँले फेसबुक चलाउन सुरु गरेपछि 5 मिनटमा चाहिँ तपाईँले यहाँ मेसेज आउनेछ। यसमा चाहिँ के भन्नेछ भने तपाईँले फेसबुक चलाएको चाहिँ 5 मिनट भइसकेको छ, अब चाहिँ तपाईँले फेसबुक चलाउने कि नचलाउने भनेर यसमा मेसेज आउनेछ। यसरी साथीहरू तपाईँले धेरै टाइम चाहिँ फेसबुकमा टाइम पास गर्नुहुन्छ भने यो मेसेज चाहिँ तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है साथीहरू।